आमाले
the voice kids season 4 को ब्लाइन्ड अडिसनको स्टेजमा अन्तिम प्रतियोगिताको रूपमा आएका प्रज्वल पौडेलले गर्दा सोको माहौल नै पलभरमै परिवर्तन भयो। यस्तो पर्फर्मेन्स, यस्तो आवाज अनि कोचहरूको वार जुन सिजनकै हाइलाइट बन्यो।
12 छोरो 13 नाति।
प्रज्वलको आत्मविश्वास, स्टेज प्रेजेन्स अनि प्रस्तुति यस्तो थियो कि एकछिनमै सबै अचम्मित भए। सुरुमा एक कोच अनि एक कोच पछि अर्को गरेर चेयरहरू घुम्न थाल्यो। चारैवटा चेयर घुमिए, त्यो पनि कुनै दबाव बिना, प्योर ट्यालेन्टको कारण। सोको इतिहासमा थोरै मात्र कलाकारहरूले यस्तो सफलता पाएका छन्।
तिमीले त बिर्सेछौ।
अब सुरु भयो असली रमाइलो। कोचहरू बीच प्रज्वललाई आफ्नो टिममा पाउन कडा टक्कर। सबैले आफ्नो आफ्नो स्ट्राटेजी प्रयोग गरे। कसैले त प्रज्वललाई फ्युचर सुपरस्टार भनिदिए, कसैले त इमोसनल कार्ड पनि चलाए। कोचहरूले तारिफमा भन्छन्, मेरो टिममा आयो भने एउटा होइन 10वटा गीत निकालिदिन्छु। त्यसपछि फेरि अर्को कोच भन्नुहुन्छ, मेरो टिममा आयो भने नेपाली म्युजिक इन्डस्ट्री हल्लाइदिन बनाउन सक्ने बनाइदिन्छु। फेरि अर्को कोच भन्नुहुन्छ, मेरो टिममा डिसिप्लिन छ, डाइरेक्सन छ अनि देश बदल्ने इच्छा पनि छ, आउनुहोस् मसँग। अडियन्स पनि दङ्ग, जज आफैमा कन्फ्युज। यस्तो फ्रेन्डली फाइट धेरै कम देखिन्छ।
मलाई लाग्छ the voice kids चाहिँ तिम्रो नै हो।
धेरै जसले धेरै खाना पकाएर हुन्छ नि उसले नै डढाउने हो क्या तरकारी।
मेरो टिममा आयो भने म आजको एक छाक त म छोड्छु। मलाई लाग्छ the voice kids चाहिँ तिम्रो नै हो।
तर अन्त्यमा निर्णय प्रज्वलकै थियो। कोचहरूको मिठो शब्द, वाचा र वचनबीच उनले दिलको आवाज सुने र सबैलाई चकित पार्दै उनले त्यो कोच रोजे जसले उनलाई केवल ट्यालेन्ट होइन भविष्यको मिसन देखायो।
यो सिजन मेरो भयो, अब मलाई प्रज्वलले नै जिताउँछ।
कोच सत्याको टिममा सामेल हुँदै प्रज्वलले आफ्नो नयाँ यात्रा सुरु गरे, एक स्टारको यात्रा। प्रज्वल पौडेल एक नाम जुन अब हरेक नेपालीले सम्झनेछन्। यस्ता प्रतिभा दिने हो भने हाम्रो सङ्गीतले विश्व जित्न सक्छ। तपाईँ पनि प्रज्वलको फ्यान हुनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् प्रज्वल सुपरस्टार।
बाबुको झुङ्गो बन्दकी राखेको,
कस्तो मिठो स्वर हौ।
आमाले।